अब आउँछ कुसङ्गको कुरा। कुसङ्ग भनेको चाहिँ तपाईँले भन्नुहुन्छ नि मेरो साथी यस्तो, मेरो साथी उस्तो भनेर। सो मैले साथीको बारेमा चाहिँ आज क्लासमा बसेर दुई लाइन लेखेको थिएँ, म त्यो सुनाइदिइहाल्छु अनि म जोड्छु यो कुरा। तिम्रो सो पहिला यति बुझाउँछु, यहाँ के भन्नुभएको छ, हाम्रो साथीहरू कस्तो चुज गरेको छौँ रे हामीले भने बाघलाई हाम्रो साथी बनाइरहेको छौँ रे क्या, सर्पलाई हाम्रो साथी बनाइरहेको छौँ रे, तिनीहरूले के गर्छ उल्टै हामीलाई खान्छ भन्दै हुनुहुन्छ क्या। Are you getting me? So त्यही त गल्ती गर्छौँ नि हामीले। हामीले बाघलाई र सर्पलाई आफ्नो साथी बनाएर बसेका छौँ, अनि डस्दैन अनि खाँदैन हामीलाई भन्ने कुरा चाहिँ पहिला गरेका छन्। फेरि घरकै कामकाज और गृहस्थी की भाँति भाँति जंजाल ही अत्यन्त दुर्गम बडे बडे पहाड हे। अब तिमीले भन्छौ ए यस्तो कसले सुनेर बस्छ, घरको काम कति छ, नोट गर्नु छ, यो गर्नु छ, त्यो गर्नु छ भनेको चाहिँ विशाल विशाल पहाड हो रे क्या। रामको कृपा पाउनभन्दा पहिला जुन बाधा आउँछ नि त्यो बाधा हो। इक्जाम्पलको रूपमा हेर्नु भने मेरो पनि त काम छ, मेरो पनि त नोट्स गर्नु छ र सबैको छ एक्चुअल्ली। तपाईँ सबै जो जो यहाँ बसेर मलाई आफ्नो भ्यालुएबल टाइम दिनुभएको छ नि, सबैजनाको टाइम प्रिसियस छ र त्यही टाइमलाई चाहिँ हामीले के भन्छौँ भने यो रामको कुरा कसले सुनेर बस्छ, म त अरू फलानु कुरा गरेर बस्छु होइन, अरू अरूको लाइफमा गएर बस्नुहोस्, नर्मल्ली चोइस हो तपाईँको। युट्युब खोलेर बस्नुहोस् त्यो तपाईँको चोइस हो, नेटफ्लिक्स खोलेर हेर्नु त्यो तपाईँको चोइस हो। सो त्यो छोडेर कसले यो रामको बारेमा सुनेर बस्छ भन्ने टाइपको मानसिकतालाई चाहिँ पहाडको रूपमा दिनुभएको छ क्या। सो मैले साथीको बारेमा दुई लाइन भन्छु भनेको थिएँ। ओके, मैले यस्तो लेखाएको थिएँ है त साथीहरूको बारेमा चाहिँ है। मान्दिन कोही मेरो साथी हुन् है, मान्दिन कोही मेरो साथी हुन्, मान्दिन म माया माया गर्छु भन्दैमा हुन्छ। यो पहिलो लाइन है। मान्दिन कोही मेरो साथी हुन्, मान्दिन म माया माया गर्छु भन्दैमा हुन्छ, चाहिँदैन कर्ण जस्तो मित्र, यदि उसलाई पाउन मलाई दुर्योधन बन्नुपर्छ। So it was my line कि चाहिँदैन कर्ण जस्तो मित्र, यदि उसलाई पाउन मलाई दुर्योधन बन्नुपर्छ। आत्मा छ भन्ने आश छ र त आत्मबोधको खोजी छ, आत्मा छ भन्ने आश छ र त आत्मबोधको खोजी छ, मजा गर्नु नै भन्ने हो भने, मजा गरौँ नै भन्ने हो भने नेटफ्लिक्स, युट्युब अनि अब क्लब, बार र अन्य अप्सन त रोजी रोजी छ। सो यो लेखाएको थिएँ क्या मैले आज क्लासमा बस्दा बस्दै यही लेखेको थिएँ कि, फेरि एक फेरि रिपिट गरिदिन्छु है। मान्दिन कोही मेरो साथी हुन्, मान्दिन म माया माया गर्छु भन्दैमा हुन्छ, चाहिँदैन कर्ण जस्तो मित्र, यदि उसलाई पाउन मलाई दुर्योधन बन्नुपर्छ। आत्मा छ भन्ने आश छ र त आत्मबोधको खोजी छ, मजा गरौँ नै भन्ने हो भने नेटफ्लिक्स, युट्युब, बार, क्लब र अन्य अप्सन रोजी रोजी छ। सो त्यो मैले क्लासमा लेखाएको थिएँ क्या यो कुरा। सो त्यही हो, साथी भनेको चाहिँ अब मलाई कर्णलाई राख्नलाई म दुर्योधन बन्नु छ भने म किन बनौँ क्या, मलाई चाहिँदैन क्या कर्ण, र वास्तवमा हुने नै त्यही हो। र यदि मलाई कृष्णलाई राख्नलाई मलाई अर्जुन बन्नु मन पर्छ भने म अर्जुन बन्न तयार छु क्या। So that what I mean है। यस्तो मेन्टालिटी भयो भने झुक्न सिकिन्छ, जहाँ झुक्न सिकिन्छ त्यहाँ सिक्न सिकिन्छ। सो झुक्न र सिक्न चाहिँ जहिले पर्छ। मोह मद और मान ही बहुत से बिहड़ वन है और नाना प्रकार के कुतर्क ही भयानक नदियां हैं। So very interesting. यहाँ चाहिँ तुलसीदासले के भन्दै हुनुहुन्छ भने मोह, मद र मान, मोह कुनै कुराप्रतिको तपाईँको एट्याचमेन्ट, मद भनेको I think हाम्रो सागर ब्रोले मिनिङ लेखिदिनुहुन्छ मदको, मलाई ठ्याक्क एक्ज्याक्टली मद भनेको चाहिँ घमण्ड टाइपको हो, त्यसको मिनिङ चाहिँ लेखिदिनु है। अनि मान भनेको मान सम्मान त भइहाल्यो, बहुत बढी के हो वन जस्तो हो अरे। जस्तै तपाईँ चाहिँ एउटा डेस्टिनेसनमा पुग्दै हुनुहुन्छ, सोच्नु अँध्यारो एउटा घना जङ्गल आयो अरे, तपाईँलाई डर लाग्छ नि राइट, मनमा अलिकति डर त लाग्छ नि। सो त्यही हो नि क्या, ती तिनवटा कुरा भनेको वन समान हुन्, जङ्गल जस्तो हुन्, जहाँ चाहिँ तपाईँलाई चाहिँ रोक्छ त्यो सत्यलाई पाउनबाट। त्यसपछि नाना प्रकारको कुतर्क, कुतर्कहरू कति गर्छन् मान्छेले। अब यहीँ लाइभमा पनि कति आएर मत मिन्स बिग्रिएको टाइप, ए ओके thank you, कुतर्क गर्छन् नि, त्यो कुतर्क भनेको के हो अरे भने भयानक नदिया जस्तो हो अरे क्या। त्यही कुतर्कमै अड्केर बस्छन् मान्छे, त्यही तर्कमै फसेर बस्छन् मान्छे। त्यही भएर भन्छ नि भगवान्लाई जान्नलाई तर्कद्वारा जान्न सकिँदैन, ज्ञानले तपाईँलाई एउटा माध्यम हो ज्ञान, ज्ञानले तपाईँलाई एउटा पोइन्टसम्म पुऱ्याउँछ, त्यसपछि त्यो परम सत्यलाई चिन्नलाई श्रद्धा नै चाहिन्छ भनेको छ क्या, भक्ति नै चाहिन्छ क्या। म पनि लोजिकल माइन्डसेटवाला मान्छे हुँ, हेर्नु म नर्मल्ली कुनै कुरा पनि पताउँदिनँ, टु बी अनेस्ट। मलाई यदि तपाईँले नास्तिकै भन्नुहुन्छ भने पनि एक तरिकाले सुट गर्छ, तर मैले खोज्दै खोज्दै भेरिफाई गर्दै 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 गइसकेपछि मलाई एउटा कुरा चाहिँ मलाई एकदम मन परेको के हो भने हाम्रो सनातनको ब्रह्म भन्ने जुन छ कि अझ यो वेदान्तमा जुन मैले भर्खर भर्खर रिसेन्टली पढिरहेको छु, I'm not fully like त्यो पुरै मलाई थाहा चाहिँ छैन, पहिला नै अनेस्ट भएर भन्छु, सिकिरहेको छु, I'm also a seeker who is learning. तर त्यो पोइन्टमा पुगिसकेपछि चाहिँ तपाईलाई त्यो जस्तै भन्छ नि, मान्छेको चेतनाको बिन्दु सबभन्दा टपमा जहाँ पुग्छ नि त्यसलाई उपनिषद भनिन्छ क्या। त्यहाँभन्दा माथिको विचारक नै गर्न सकिन्न अरे क्या, त्यहाँभन्दा विचारै हुँदैन अरे क्या। त्योभन्दा माथि, उपनिषदभन्दा माथि चाहिँ, त्यहाँभन्दा माथि मनुष्यको विचार जानै सक्दैन भनेको छ क्या वेदान्त। अब मैले जानै सक्दैन अरे भनेर त्यसको अनुसार भनेको अर्थ अनुसार जानै सक्दैन त मलाई थाहा छैन, त्यसको एन्सर चाहिँ मलाई थाहा छैन, I don't know. जिनके पास श्रद्धा रूपी राह खर्च नहीं है और संतों का साथ नहीं है और जिनके श्री रघुनाथ जी की प्रिय नहीं है, उनके लिए ये मानस अत्यंत ही अगम है। अर्थात श्रद्धा, सत्संग और भगवत प्रेम के बिना कोई इसे नहीं पा सकता। सो फेरि बुझ्नु एउटा कुरा, यही अहिले जतिजनाले पनि मलाई सुन्दै हुनुहुन्छ, तपाईसँग श्रद्धा भनेको तपाईँको फेथ मान्नु, एक तरिकाले फेथ भन्दा नि माथि बिलिभ, भेरिफाइड फेथ मान्नु। सत्सङ्ग भनेको चाहिँ आफ्नो त्यही साथीहरू कस्तोसँग सङ्गत गर्नुहुन्छ तपाईँ, और भगवत प्रेम र भगवानको लागि प्रेम, यो बिना तपाईँले यो केही पनि बुझ्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँ मेन्सन गरेको छ। यदि कोही मनुष्य कष्ट उठाकर वहाँ तक पहुँच भी जाए, अब चाहिँ तपाईँ चाहिँ यहाँसम्म आइ पनि पुग्नुभयो कुनै कष्ट उठाएर केही गरेर, तो वहाँ जाते ही उसे नदी के अरे निन्द रूपी जुडी आ जाती है। र कतिलाई निन्द्रा लाग्छ, हे बल्ल बल्ल आएको, जस्तै यो हामी गइन्छ नि कहिलेकाहीँ लेक्चरहरू सुन्न होइन, पैसा तिरी तिरी गइरहेको हुन्छ, कुनै सत्सङ्गमा गएको हुन्छ, कुनै कोर्सेस लिइरहेको हुन्छ पैसा तिरी तिरी। र यसको बेस्ट इक्जाम्पल तपाईँले स्कुल कलेजै लिनु न, त्यहाँ पनि तपाईँ पढ्न नै जानुभएको पैसा तिरेर, तर त्यहाँ निन्द्रा आउँछ। सबभन्दा पहिलो दुश्मन हाम्रो निन्द्रा। त्यही भएर चाहिँ एटलिस्ट क्या मैले के भन्छु भने मलाई त्यस्तो मान्छे मन पर्दैन जो मसँग हुँदाखेरि त्यो अति हुन्छ नि भोक लाग्यो यार भनिरहेको छ बाटोमा हिँड्दा, अब खानै पऱ्यो क्या उसलाई, मलाई त्यस्तो मान्छे मनै पर्दैन, पिटिक्कै मन पर्दैन। I'm sorry, तर म यस्तै छु क्या, मलाई भोक लाग्यो भने पनि यदि त्यहाँ छैन त्यो कुनै कुरा म त्यो कराउँदिनँ क्या, ए भोक लागिरहेछ ए खाने ठाउँ छैन भन्दै रुँदै बस्दिनँ क्या। मलाई त्यस्तो मान्छेसँग कस्तो इरिटेट लाग्छ क्या, हाँसो लाग्छ कस्तो, अरे यार बुझ न, एउटा भोक हो यार, भोकलाई यति कन्ट्रोल गर्न सक्दैनौ। कति मान्छे हुन्छ नि त्यस्तो, एकछिन खाना भने पेट बिग्रिन्छ, यो हुन्छ त्यो हुन्छ भन्छन्, म कुरै बुझ्दैन यार। र अर्को कुरा, यदि कुनै कुरा इम्पोर्टेन्ट छ तिमी सुत्नै किन पर्यो भने, म नर्मल्ली मेरो यहाँ आँखाको डार्क सर्कल देख्नुभयो होला, भिडियो बनाउँदाखेरि नि त्यो रातिको हो त्यो भिडियो, त्यो आँखा पनि यस्तो परेर हुन्छ, त्यो बुकहरू पनि बेलुकाको हो त्यो भिडियो भर्खर हालेको मैले। सो नर्मल्ली त्यो कुराहरूमा चाहिँ तपाईँले त्यो यस्तो विषयहरूलाई तपाईँले जित्न पर्यो क्या है, मैले भन्न खोजेको। र यसको मतलब यो होइन कि तपाईँले केही खाने नखाने टाइममा यस्तो यस्तो केही पनि होइन, जस्ट एउटा कुरा भनेको कि उनीहरूले त्यति कमजोर किन, आफूलाई आफूलाई त्यति कमजोर किन गराएको भन्ने कुरा हो क्या, किन तिमी सिचुएसनमा एडाप्ट गर्न सकिरहेको छैनौ है। सो त्यो चाहिँ मेरो कुरा थियो खास मानसिकताको कुरा चाहिँ। र पैसा छ उनीहरूले खान्छन् गर्छन्, तिनीहरूको लागि त धेरै गाह्रो कुरा हो नि त, यो त तपाईँले बुझ्नुहुन्छ नर्मल्ली। ल सोच्नु न, अब बिहानदेखि बेलुकासम्म एउटै रुटिन चलिरहेको मान्छेलाई त्यो गाह्रो हुन्छ, त्यो छुट्टै कुराहरू हुन्, तर एक दिन पनि त्यो गर्न सकिरहेको छैनौ भने गाह्रो पर्छ नि त। ओके, यदि कोही मनुष्य हुन्छ त्यसै निन्द्राको कुरा आयो, हृदय में मूर्खता रूपी बडा कडा जाता लग्ने ताला होला, कडा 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 भनेको ताला हो, जडा लग्ने लगता है जिसके वहाँ जाकर भी वो आगमन स्थान नहीं कर पाता। मूर्खता रूपी, ल मनमा चाहिँ त्यो मूर्खता हुन्छ नि मान्छेहरूको लागि, कस्तो नचाहिने नचाहिने सोच्ने यत्तिकै, जुन कुरामा पनि एकदम नर्मल कुरा छ उसलाई पनि नेगेटिभली लिइदिने, यस्तो मूर्खतापूर्वक कुरा गर्यो भने उनीहरूले आफै चाबी लगाइरहेको हुन्छन् कि त्यो दर्शन पाउनबाट, त्यो ज्ञानको भनौँ न एक तरिकाले। अब इक्जाम्पल त्यही त, हामीले एक्सर्साइज गर्नुपर्छ भनिरहेको हुन्छ हो, र गर्नुपर्छ थाहा पनि छ क्या, म गर्छु नै भन्ने हुन्छ होइन, र तपाईँको एउटा न एउटा रिजन दिएर त्यो एक्सर्साइज गर्नुबाट आफूले आफूलाई बचाउनुहुन्छ क्या। र त्यसलाई भनेको चाहिँ एक तरिकाले मूर्खतापूर्वक तपाईँले चाहिँ तर्क दिएर आफ्नै विकास हुनबाट आफैलाई रोक्नु भएको हो क्या त्यो भनेको चाहिँ। अझ दुईटा श्लोक एक्सप्लेन गर्छु, त्यसपछि चाहिँ तपाईँहरूले क्वेसन नर्मल्ली अब थाहा भएको भन्ने हो मैले त होइन, त्यो सबै कुरा त सक्दिनँ। र म यहाँ भगवान्लाई डिफेन्ड गर्न बसेको होइन, मलाई मतलब छैन। त्यो जनकले त्यति बेला रामायणको पालामा घोडा काटे खसी काटे, मलाई त्यससँग केही सरोकार छैन। हाम्रो अलिकति बुद्धि छ, हामीले काटिँदैन, सिम्पल कुरा। यहाँ बसेर म मेरो के काम, र नर्मल्ली हामीले गर्ने पनि त्यही हो, हरेकले गर्नुपर्ने। यो कोही मूर्खहरू आउँछन् क्या, कहिले के भन्छन् भने ए त्यति बेलाको जमानामा त्यो जनकले त्यो घोडालाई पठायो, लहरा काट्यो, त्यस्तो कुरा किन गर्यो जनकले भन्छन्। अब तिमीले गर्दैनौ, तिमी सही छौ, ठिक माने भयो नि, सक्यो कुरा। त्यो जनकको कुरा किन लिएर होइन? त्यस्तै कुरा गर्ने भने त मान्छेले भेडा बाख्रालाई पनि रेप गरिरहेछन् नि, रेपै त हो नि त्यो। तिमी नि गर्छौ त्यसो भए?
सक्यो, उसले गर्छ, तिमी मूर्ख छैनौ, तिमी नगर, simple. That's how you should learn. त्यो चाहिँ मैले भन्न खोजेको कुरा हो। यहाँ बसेर यदि हाम्रो धर्म त्यहीमा अड्किन्छ क्या, मान्छेले आएर पागल पागल जस्तो क्वेसन सोध्छन् अनि हाम्रो सोकल ऊहरू पनि पुरा डिफेन्ड गर्न लाग्छन्। त्यस्तो गर्ने नै होइन, वेदान्ततिर लग्ने, उपनिषदतिर लग्ने, गीतातिर लग्ने। हामीले मैले के भन्छु भने यदि एज अ लाइक ब्रोदर है, हजुरको दाइ भाइ जसरी भन्छु एउटा कुरा, धेरै केही पढ्न पर्दैन तपाईँले। चारवटा कुरा म तपाईँलाई एकदम सजेस्ट गर्न चाहन्छु मनैदेखि। पहिलो उपनिषद, दोस्रो ब्रह्मसूत्र, तेस्रो श्रीमद् भगवद् गीता र चौथो रामचरितमानस। तपाईँले यति पढ्नु, यति पढिदिनु र तपाईँले चाहिँ कहिले पनि सर झुकाउनु पर्दैन क्या कसैको प्रश्नको अगाडि। टु बी अनेस्ट, त्यहाँभन्दा बढी जान्न पनि तपाईँले आफ्नो बुक्स त पढ्नुहुन्छ नै, अरू राइटर्सको पनि पढ्नुहुन्छ नै, ज्ञानको खोजीमा हुनुहुन्छ भने मैले चारवटा कुरा सजेस्ट गरेको छु। प्लिज यो मनदेखि हात जोडेर भन्छु, हातै जोडेर भनिरहेको छु, प्लिज ब्रह्मसूत्र, 9वटा उपनिषद अनि हाम्रो रामचरितमानस र भगवद् गीता पढ्नु। त्यति पढेपछि सनातन धर्म के हो तपाईँले मजाले बुझ्नुहुन्छ क्या।